आज दशैंको पाँचौं दिन स्कन्द माता भगवतीको पूजा गरिँदै इजरायली दूतावासले भन्यो धेरै नेपाली फर्कनै चाहेनन्। सशस्त्र प्रहरीको पम्पबाटै कम परिणाममा डिजल बिक्री, दुईवटा पेट्रोल पम्प सिल। गाजामा अस्पतालमा गरिएको आक्रमण जति निन्दा गरे पनि कम हुने एमालेको भनाई। नेपाल एयरलाइन्सले तिर्यो जहाज किन्दा लिएको ऋणको असोजसम्मको किस्ता। सभामुखको प्रश्न, हामी सामन्तवादकै सिको त गरिरहेका छैनौँ। माओवादी नेताको प्रस्ताव, भाग लगाएर कति दिन चल्ने, राष्ट्रिय सहमतिको सरकार बनाऊ। माधव कुमार नेपालले पूर्व राजालाई दिए दल खोलेर चुनावमा आउन चुनौती। पार्टीका नेता कार्यकर्तालाई अनुशासित हुन एमाले अध्यक्ष ओलीको निर्देशन। विद्युत व्यापारमा नेपालको फड्को, असोजमा मात्रै 4 अर्बको विद्युत निर्यात, जेठ यता 12 अर्ब आम्दानी। 5 थरमा सवारी दुर्घटना, 8 जना घाइते, 1 जनाको अवस्था जटिल। इमेज बचत तथा ऋण सहकारीका सञ्चालक भागेपछि बागलुङका सहकारी पीडितलाई दशैंले छोएन। ब्रोकर कमिसन 10%ले घटाउने धितोपत्र बोर्डको निर्णय। रोहितको अर्धशतकमा युएईमाथि नेपालको सहज जित, आज हङकङसँग खेल्दै। नेपालको राष्ट्रिय टिमबाट नयाँ लेग स्पिनरको डेब्यू। न्युक्यासलका स्टार खेलाडी टोनालीले गरे सट्टेबाजी गरेको स्वीकार। अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायलमा। अमेरिकी सदन पहिलो चरणको मतदानमा नयाँ सभामुख चयन गर्न असफल। प्यालेस्टाइन इजरायल द्वन्द्व, गाजा अस्पतालमा भएको बम विस्फोटमा 500 भन्दा बढीको मृत्यु, अस्पतालमा आक्रमणपछि सर्वत्र विरोध। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कानमा केही अड्कियो तर निकालिएन भने के हुन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल कार्तिक महिनाको 2 गते बिहिबार, इस्वी सम्वत 2023 अक्टोबर 19 तारिक। आज असोज शुक्ल पञ्चमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ विजया दशमी अन्तर्गत स्कन्द माता भगवतीको पूजा गरिँदै सम्बन्धी प्रसङ्गबाट। दशैंको पाँचौं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना गरिँदैछ। भगवान स्कन्दर कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामाई स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फुल र माथिल्लो हातले वर मुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छन्। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिष्ठापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। प्यालेस्टाइनी समूह हमाससँगको युद्धबाट ग्रस्त इजरायलमा रहेका धेरै नेपालीले स्वदेश फर्किन अस्वीकार गरेका छन्। इजरायलको तेल अभिव स्थित नेपाली दूतावासका अनुसार आक्रमणको सुरुवाती समयमा अनलाइनमा नाम दर्ता गराएका नेपालीहरू पुनः सम्पर्कमा आउन छाडेका छन्। दूतावासका प्रथम सचिव अर्जुन घिमिरेका अनुसार मङ्गलबार भारतले आफ्नो उद्धार विमानमा नेपालीका लागि 20 सिट उपलब्ध गराए पनि 18 जना मात्रै सम्पर्कमा आएका थिए। हामीलाई छिमेकी मुलुक भारतको उद्धार विमानमा दिएको सिट पनि भर्न सकेनौँ। हामीलाई 20वटा सिटको व्यवस्था भएको थियो। सबैलाई सूचना गर्दा पनि 18 जना मात्रै जान तयार हुनुभयो। यसले पनि नेपाल फर्किन चाहने नागरिकहरूको मनस्थिति बदलिएको देखिन्छ, प्रथम सचिव घिमिरेले भन्नुभयो। दूतावासले नेपाल फर्किन चाहनेहरूका लागि आवश्यक व्यवस्था गर्न सार्वजनिक सूचना नै जारी गरेको छ। दूतावासले आक्रमण सुरु भएको तेस्रो दिनदेखि नेपाल फर्कन चाहनेको विवरण माग गरेको थियो। त्यही सूचना जारी गर्दा नाम दर्ता गराएका करिब 400 भन्दा बढीमध्ये 254 जना मात्रै पहिलो चरणको उद्धारमा नेपाल फर्किएका थिए। त्यसपछि मङ्गलबार थप 18 जनालाई भारतीय विमानको सहयोगमा दिल्ली हुँदै नेपाल ल्याइएको छ। पहिलो चरणमा नेपाल फर्कने 254 जना सबै विद्यार्थी थिए भने पछिल्लो चरणमा श्रमका लागि गएकाहरू बढी छन्। गएको 7 अक्टोबरबाट हमासले इजरायलको दक्षिणी क्षेत्रमा सुरु गरेको रकेट आक्रमणमा नेपालीहरू समेत परेका थिए, जसमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। घाइते भएका मध्ये एकजना डिस्चार्ज भएर नेपाल आइसकेका छन् भने एकजना इजरायलमा नै दूतावासको निगरानीमा छन्। बाँकीको पनि अस्पतालबाट छिट्टै डिस्चार्ज गर्ने तयारी चलिरहेको छ। एकजना नेपाली विद्यार्थी विपिन जोशी भने घटनाकै दिनदेखि सम्पर्कविहीन छन्। दूतावासका प्रथम सचिव घिमिरेका अनुसार विपिनको खोजीलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। अहिलेसम्म कुनै नतिजा हात लाग्न सकेको छैन। घटनामा परी ज्यान गुमाएका 10 जना मध्ये 5 जनाको शव इजरायलले नेपाली दूतावासलाई हस्तान्तरण गरिसकेको छ। बाँकी 5 जनाको शव पहिचान र केही कानुनी प्रक्रिया बाँकी रहेको दूतावासले जनाएको छ। छिट्टै मृतकका शव नेपाल पठाउने तयारी भइरहेको घिमिरेको भनाइ छ।
केन्द्रीय अनुगमन टोलीले काठमाडौँका थप दुईवटा पेट्रोल पम्प सिल गरेको छ। मंगलबार मात्रै अनुगमनका क्रममा उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको भन्दै गौरी गाउँको भ्याली बाबा सप्लायर्समा सिल गरिएको थियो। बुधबार गरिएको अनुगमनका क्रममा सोही प्रकृतिको ठगी गरेर उपभोक्तालाई कम परिणाममा डिजल दिएको भन्दै सशस्त्र प्रहरीले सञ्चालन गरेको स्वयम्भूस्थित हलचोक फ्युल स्टेसन पम्प र कलङ्कीको श्यामा पेट्रोल पम्पमा सिल गरिएको प्रधानमन्त्री कार्यालयको हेलो सरकारबाट अनुगमनमा खटिएका प्रधुम उपाध्यायले बताउनुभयो। उपभोक्तालाई कम मात्रामा डिजल बिक्री गर्ने दुईवटा पम्प सिल गरेका छौँ। उपाध्यायले भन्नुभयो, सशस्त्र प्रहरीको पम्पबाटै कम मात्रामा डिजल बिक्री गर्ने गरेको पत्ता लागेको छ। कलङ्कीको श्यामा पम्प पनि सिल गरेका छौँ, थप अनुसन्धान हुँदैछ। दुई पेट्रोल पम्पले बिक्री गरेको मूल्यभन्दा कम परिणाममा उपभोक्तालाई डिजल बिक्री गरेको अनुगमन टोलीको प्रारम्भिक निष्कर्ष छ। एपीएफको हलचोक पेट्रोल पम्पमा तीनवटा मध्ये एउटा नोजल सिल गरिएको हो। सशस्त्र प्रहरीले भने प्राविधिक समस्या आएकाले भोलि प्राविधिक आएर समस्या समाधान गर्ने बताएको छ। 20 दिन अगाडि पेट्रोल प्रति लिटरमा 50 ml बढी फालेको पाइएको थियो। नापतोल विभागबाट प्रतिनिधि आएर त्यो समस्या समाधान गरिएको थियो। अहिले डिजल प्रति 5 लिटरमा 2 ml कम फालेको छ। यो एउटा सामान्य प्राविधिक समस्या मात्र भएकाले डिजलको एउटा नोजल मात्र भोलि बिहानसम्म बन्द गरिएको हो। भोलि बिहान नापतोल विभागबाट प्रतिनिधि आएर त्यो समस्या हटाइनेछ, सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले भन्नुभयो। 5 लिटरमा पनि 6 पटक गरेर 5-5 लिटरमा हेर्दा 4 पटक बढी डिजल फालेको र 2 पटक कम फालेपछि भोलि बिहान प्राविधिक आएर समाधान गर्ने कुरा भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको ऱ्यापिड रेस्पोन्स टिमले मिटर बिगारेर मूल्यभन्दा कम परिणाममा उपभोक्तालाई पेट्रोल बिक्री गरेको आरोपमा पम्प सिल गरेको जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाउनु भएको छ। कङ्ग्रेसबाट विद्रोह गरेर नेकपा एमालेसँग समीकरण बनाई मुख्यमन्त्री बन्नुभएका उहाँले प्रदेशसभामा रहेका मध्ये 2/3 भन्दा बढी मत प्राप्त गर्नुभएको छ। कार्की मुख्यमन्त्री नियुक्त हुन साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देउवा शेखर सहितको चिरकटो सम्झौता उद्धृत गर्दै उहाँ गठबन्धनकै मुख्यमन्त्री भएको बताउनु भएको थियो। गठबन्धनले भने माओवादीका इन्द्र आङ्बोलाई अगाडि सार्ने निर्णय गरेको थियो। 93 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री कार्कीका पक्षमा 86 मत प्राप्त गर्नुभयो भने विपक्षमा 5 जना मात्रै रहे। राप्रपाका एकजना सांसद अनुपस्थित रहे। संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बन्नुभएका कार्कीलाई एमाले, कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले विश्वासको मत दिएको छ। त्यहाँ एमालेको उपसभामुख सहित 40, कङ्ग्रेसको 28, माओवादी केन्द्रको 13, नेकपा एसको 4 र जसपाका एकजना सांसद रहनु भएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले प्रदेशमा सहमतिको सरकार बन्ने बताउनु भएको छ। बुधबार प्रदेशसभामा विश्वासको मत दिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री कार्कीले सहमतिको सरकार गठनका लागि अधिकतम प्रयास हुने बताउनु भएको छ। सहमतीय सरकारका लागि अधिकतम प्रयास हुन्छ, त्यसका लागि संवाद र सहकार्य हुन्छ, उहाँले भन्नुभयो। मुख्यमन्त्री कार्कीलाई सत्तारूढ गठबन्धनमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका साथै गठबन्धनमा नरहेको नेकपा एमाले पनि विश्वासको मत दिएको थियो। मुख्यमन्त्री कार्कीले मन्त्री परिषदमा नेकपा एमालेका राम राणा र कङ्ग्रेसका शमशेर राईलाई सहभागी गराउनु भएको छ भने अझै 6 जना मन्त्री चयन गर्न बाँकी छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले कोशीमा एमाले बाहेकको सरकार बनाउने अभिव्यक्ति दिइरहेका बेला मुख्यमन्त्री कार्कीले एमाले सहितको सरकार बनाउने आशय व्यक्त गर्नुभएको छ। उहाँले सबै दलको साझा बन्ने प्रयास हुने बताउनुभयो। उहाँले आपसी संवादपछि जति सक्दो छिटो मन्त्री परिषद विस्तार हुने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गरिरहेको बताउनु भएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत मुस्ताङ जिल्लाको भेलालाई सम्बोधन गर्दै सरकारको भ्रष्टाचार विरोधी अभियानले जनतामा नयाँ उत्साह जागेको बताउनुभयो। हाम्रो पार्टी नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समृद्धिका पक्षमा काम गरिरहेको छ। यो देशको सुशासन कायम गर्न, जनताको जीवनमा परिवर्तन ल्याउन, अर्थतन्त्रलाई गति दिन हामीले मात्र सक्छौँ। यो इच्छा शक्ति, दृढता र योजना हामीसँग मात्रै छ। सरकार र पार्टीलाई जोडेर परिवर्तनको पक्षमा नयाँ वातावरण सिर्जना गर्न पार्टीले विशेष अभियान सञ्चालन गरिरहेको बताउनुभयो। पार्टीको अहिलेको अभियानलाई निरन्तरता दिँदै जाने बताउँदै माओवादीलाई शक्तिशाली पार्टी निर्माण गर्ने जिकिर समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका कोशी प्रदेशसभा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले कोशी सरकारबाट एमाले चाँडै बाहिरिनुपर्ने बताउनु भएको छ। बुधबार मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिएपछि प्रदेशसभा बाहिर पत्रकारसँग कुराकानी गर्दै आङ्बोले एमाले गठबन्धनको कमजोरी र सरकार गठन सम्बन्धी संविधानको व्यवस्थामा टेकेर सरकारमा पुगेको बताउनुभयो। त्यसैले एमाले चाँडोभन्दा चाँडो सरकारबाट बाहिरिएर आफ्नो नैतिकता प्रदर्शन गरोस् उहाँले भन्नुभयो। मुख्यमन्त्री केदार कार्की कङ्ग्रेस सांसद भए पनि गठबन्धनको भावना आत्मसात नगरेको भन्दै उहाँले आफूहरूले गठबन्धनको भावना अनुसार विश्वासको मत दिएको बताउनुभयो। माओवादी केन्द्र एमाले नेतृत्वको सरकारमा रहँदा अहिलेका मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनको भावना अनुसार सरकारबाट बाहिरिन आफूहरूलाई आग्रह गरेको नेता आङ्बोले स्मरण गर्नुभयो। नेकपा एमाले प्यालेस्टाइनको गाजास्थित अल अहली अरब अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। इजरायल र प्यालेस्टाइनको हमास समूहबीच भइरहेको युद्धका क्रममा गैराती अस्पतालमा आक्रमण भएको थियो। उक्त आक्रमणमा परि 500 भन्दा बढी नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी 500 भन्दा बढी मारिएको खबरले हामी स्तब्ध भएका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार निकालेको विज्ञप्तिमा भनिएको छ। सिंह अस्पताल भवन नष्ट हुनु र बालबालिका सहित सयौंको संख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे पनि कमी हुने एमाले जनाएको छ। नेकपा एमाले शान्तिको पक्षमा छ। जुनसुकै खाले द्वन्द्व र समस्याको समाधान शान्तिपूर्ण वार्ताद्वारा गरिनुपर्छ भन्ने मान्यता राख्दछ, एमालेको विज्ञप्तिमा भनिएको छ। निहत्था नागरिक, अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्यकर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको छ, विज्ञप्तिमा भनिएको छ। क्रूर र अमानवीय आक्रमण तत्काल रोक्न एमाले द्वन्द्वरत पक्षलाई आग्रह गरेको छ। नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेको दुईवटा न्यारो बडी र दुई वाइड बडी जहाज किन्न ल्याएको ऋणको असोज 2080 सम्मको किस्ता तिरेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये दुई न्यारो बडी जहाजको 2080 असोज महिनाको किस्ता बापत पुरा र दुई वाइड बडी जहाजको आंशिक गरी 53,09,55,281 रुपियाँ भुक्तानी गरेको निगमले जनाएको छ। यसअघि निगमले 2079 असारदेखि 2080 असारसम्म 3,77,38,21,125 रुपियाँ किस्ता रकम भुक्तानी गरेको थियो। निगमको व्यापार विस्तार तथा आम्दानीमा विगतका वर्षमा भन्दा सुधार हुँदै गएपछि नगद प्रवाहमा समेत सुधार आएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। इन्जिन मर्मत खर्च, नियमित र आकस्मिक रूपमा हुने जहाज मर्मत सम्भार खर्च समेत बेहोरी विभिन्न निकायमा रहेका पुराना बक्यौता रकम समेत आफ्नै स्रोतबाट भुक्तानी गरी नियमित गरिएको पौडेलले जानकारी दिनुभयो। निगमले तत्कालीन आवश्यकतालाई मध्यनजर गर्दै दुर्गम क्षेत्रमा उडान भर्न तीनवटा साना जहाज आफ्नै आन्तरिक स्रोतबाट नियमअनुसार प्रक्रिया पूरा गरी निर्माता कम्पनीसँग खरिद गर्ने कार्ययोजना समेत अन्तिम चरणमा पुगेको निगमले जनाएको छ। निगमले नयाँ तीनवटा जहाज खरिद गरे पश्चात नेपालका दुर्गम क्षेत्रमा अझै धेरै यात्रुहरूलाई सेवा दिन सकिने, पर्यटन प्रवर्धन हुने, निगमको उपस्थितिले भाडा दरमा सन्तुलन कायम हुने र निगमको सेवा प्रभावकारी हुने विश्वास कम्पनीको छ। यसबाट आफ्नो राष्ट्रिय उत्तरदायित्व समेत निर्वाह हुने निगमले जनाएको छ। सभामुख देवराज घिमिरेले उच्च तहका नेता र पदाधिकारी बोलाएर कार्यक्रमको उद्घाटन गर्नु सामन्तवाद सिको भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा फोटो पत्रकार केशवराज थोकरद्वारा लिखित पुस्तक लाइफ इन पेन्डामिकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उच्च तहका नेता र नेतृत्वमा रहेका व्यक्तिहरूलाई बोलाएर कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको बताउनुभयो। उहाँले पुस्तक विमोचन कार्यक्रममा साहित्यकार वा पत्रकारिता जीवन बिताएका लेखकको पुस्तक भएकाले पत्रकारहरू नै प्रमुख अतिथि बनाउन योग्य हुने पनि बताउनुभयो। राजतन्त्र हुँदा राजा र राजाको परिवारहरू विभिन्न ठाउँमा उद्घाटन, शिलान्यास लगायतका कार्यक्रममा जाने भन्दै उहाँले अहिले पनि सोही कुरालाई निरन्तरता दिनु सामन्तवादकै सिको भएको बताउनुभयो। सभामुख घिमिरेले पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथि पत्रकार वा साहित्यकार बनाएको भए व्यवहारिक हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। बुधबार नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी वडा नम्बर 16ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारको नेतृत्व भाग लगाएर लिने गर्नाले सरकारको काममा गति नआएको बताउनुभयो। दलहरूका बीचमा आपसी गाली गलौजलाई अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने बताउनुभयो। सहमतिको सरकार बनाउन सकेमा मात्रै ठूलो परियोजनाको काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने उहाँको भनाइ थियो। नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिनुभएको छ। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उहाँले पूर्व राजा ज्ञानेन्द्रलाई आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिनुभएको छ। उहाँले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने बताउनुभयो। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारेमा सोच्नुपर्ने बताउनुभयो। नेपालले भन्नुभयो, विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए तिनीहरूका पनि हामीलाई एक एक कुरा सबै कुरा थाहा छ। त्यसो हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने, पुरानै अवस्थामा यो देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वप्रति सबै होसियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। भक्तपुरमा यो आवाज अझै गुन्जाउनुपर्छ, किनभने भक्तपुरबाट नै सङ्केत दिन खोजियो। झापाले त्यो आवाज उठाउनुपर्छ। झापाले नि सङ्केत दिन खोज्यो। अस्ति भएको निर्वाचन आफैमा जन्म सङ्ग्रह हो। जनताले सिधै पार्टीलाई विश्वास गरेका छौँ भन्ने देखाए। अरूलाई पनि लाग्छ भने पार्टी बनाउन्, आउन्, चुनावमा सामेल होउन्। असल काम गरेको छु, त्याग तपस्या।
र बलिदान गरेको छु भन्ने लागेको छ भने आए हुन्छ। दुःख उठाउन कहिले जानेको छैन। सुखमा जन्मियो, हुर्कियो अनि जनतालाई भ्रममा राख्ने कोसिस सफल हुने छैन। हामी अहिले देशका समस्या पहिचान गर्ने कुरामा अगाडि बढेका छौँ। यो गठबन्धन 5 वर्षका लागि हामीले बनाएका छौँ। यसलाई भत्काउने अनेक कोसिस भइरहेका छन्। ती कुनै कोसिस सफल हुनेवाला छैन। यो गठबन्धन सरकार एकताबद्ध भएर नै अगाडि बढ्नेछ। नेपालले जनताले सक्कली र नक्कली कुराको पहिचान गर्न सक्नुपर्ने बताउनुभयो। नेपालमा राजाले कहिले दलीय राजनीति गरेको इतिहास छैन। नक्कली भ्याट बिल प्रकरण सतहमा आएको करिब 13 वर्षपछि सर्वोच्च अदालतले विस्तृत व्याख्या गर्दै कर छल्ने व्यापारिक कम्पनी र फर्महरूलाई कानुनमा उल्लेखित अधिकतम जरिवाना गर्नु नै उचित हुने व्याख्या गरेको छ। एक दशकअघि नक्कली भ्याट बिल प्रकरणमा मुछिएका एक कम्पनीको मुद्दामा व्याख्या गर्दै सर्वोच्च अदालतले त्यस्ता कम्पनीलाई सहुलियत स्वरूप कम जरिवाना उचित नहुने भनी निर्णय गरेको छ। सर्वोच्च अदालतले संलग्नलाई अधिकतम जरिवाना गर्नुपर्ने दृष्टिकोण अगाडि सारेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र हरि फुयालको इजलासले नक्कली भ्याट बिल प्रकरणमा मुछिएको गौरव सप्लायर्सलाई 89,27,000 भ्याट निर्धारण गर्ने र त्यति नै रकम जरिवाना गर्ने कर कार्यालयको निर्णय सदर गरेको छ। सर्वोच्च अदालतले उक्त कम्पनीलाई 25% मात्रै जरिवाना गर्नुपर्ने भनी राजस्व न्यायाधिकरणले गरेको निर्णयलाई कानुन विपरीत भनी उल्टाइदिएको छ। न्यायाधिकरणका तत्कालीन अध्यक्ष कुमार चुडाल सहित सदस्यहरू भोला प्रसाद खकुरेल र विश्वराज पाण्डेको इजलासले 9 चैत 2071मा उक्त कम्पनीलाई 25% मात्रै जरिवाना को खातामा जम्मा गरेको भेटिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेता कार्यकर्ताप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै केही नेता कार्यकर्तालाई सदस्यता लिएकै भोलिपल्ट माथिल्लो पदमा पुग्न अनुशासनहीन प्रवृत्ति देखाउन थालेको उहाँको भनाइ थियो। ओलीले भन्नुभयो, आज समाजमा एउटा प्रवृत्ति छ, जति अनुशासनहीन भयो, जति उच्छृङ्खल भयो, जति जथाभावी बोल्यो, के हुने हो थाहा छैन, महान हुन खोजेको होला, त्यो प्रवृत्ति छ एउटा, आफूलाई कुछ देखाउनका लागि अनुशासनहीनताको सहारा लिने प्रवृत्ति बढिरहेको छ। हामीलाई कसै कसैलाई हुन्छ सदस्यता लिएको भोलिपल्ट कता कता माथिल्लो पदमा पुग्नु जस्तो। उहाँले अहिले समाजमा असहिष्णुता र अराजकता बढेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेपालले एक महिना अर्थात् असोज महिनामा 4 अर्ब 2 करोड रुपियाँ बराबरको विद्युत निर्यात गरेको छ। गत जेठ यता भने कुल 12 अर्ब रुपियाँको विद्युत निर्यात भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। जेठदेखि असोजसम्म 11 अर्ब 80 करोड 28 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभरि खपत गरी बचत भएको वर्षायामको विद्युत यस वर्ष गत 28 जेठबाट भारतीय बजारमा बिक्री सुरु गरेको थियो। प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को साउन, भदौ र असोज 3 महिनामा 9 अर्ब 64 करोड 54 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। असोज महिनामा मात्र 4 अर्ब 2 करोड 35 लाख रुपियाँको विद्युत निर्यात गरिएको छ। 3 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 10 रुपियाँ 27 पैसा रहेको छ। गत जेठ महिनाका लागि 5 दिनमा 40 करोड 5 लाख र असारमा 1 अर्ब 75 करोड 70 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको थियो। जेठ र असारमा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 9 रुपियाँ 67 पैसा थियो। साउनमा 2 अर्ब 14 करोड 33 लाख, भदौमा 3 अर्ब 47 करोड 85 लाख र असोजमा 4 अर्ब 2 करोड 35 लाख रुपियाँको विद्युत भारतीय बजारमा निर्यात भएको छ। 3 महिनामा 9 अर्ब 64 करोड 54 लाख रुपियाँको विद्युत निर्यात भएको हो। साउन, भदौ र असोजमा भारततर्फ निर्यात गरिएको विद्युतको औसत बिक्री दर प्रति युनिट क्रमशः 8 रुपियाँ 43 पैसा, 11 रुपियाँ 97 पैसा र 10 रुपियाँ 20 पैसा रहेको छ। 3 महिनाको विद्युत समग्र औसत बिक्री दर प्रति युनिट 10 रुपियाँ 27 पैसा रहेको छ। विद्युत निर्यातबाट नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न र देशको विदेशी मुद्रा सञ्चितमा योगदान पुगेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिलेको अवस्थालाई हेर्दा यस वर्ष करिब 16 अर्ब रुपियाँको विद्युत निर्यात हुन सक्ने देखिएको बताउनुभयो। करिब 100 मेगावाट थप विद्युत निर्यात स्वीकृतिका लागि भारतको केन्द्रीय विद्युत प्राधिकरणसँग प्रस्ताव गरेका थियौँ, तर अहिलेसम्म स्वीकृति नभएपछि केही दिन अगाडि पुनः प्रस्ताव पठाएका छौँ, घिसिङले भन्नुभयो। चाडपर्व सुरु भइसकेको छ। यस अवधिमा कल कारखाना बन्द हुँदा र काठमाडौँमा चिसो सुरु भइसकेको र तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घट्छ। भारतबाट थप विद्युत निर्यात स्वीकृति नपाउने हो भने विद्युत गृहहरू बन्द गर्नुपर्ने अवस्था आउन सक्नेछ। यस्तो अवस्थामा छिट्टै थप विद्युत निर्यातका लागि स्वीकृति पाउनेमा विश्वस्त छौँ, उहाँले भन्नुभयो।
पाँचथरमा बुधबार दिउँसो 3 बजीतिर सवारी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। झापाको बितामोडदेखि पाँचथरको ओयाम हिँडेको को 1 ज 5133 नम्बरको ट्याक्सी हिलियाङ गाउँपालिका 7 टाहारीमा दुर्घटनामा परेको हो। दुर्घटनामा एन बरक 3 की 39 वर्षीय जुनिता लावती, 23 वर्षीय भीमा नुगु, 16 वर्षीय पृथ्वीराज चौहान, 20 वर्षीय सुजा लिम्बू, 18 वर्षीय प्रतीक्षा नेउपाने, झापाको दमक 7 निवासी 4 वर्षीय दिप्सन मैनाली र उनकी आमा 30 वर्षीय विनिता मैनाली घाइते भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घाइतेमध्ये जुनिता लावती र पृथ्वीराज चौहानको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि झापा रिफर गरिएको पाँचथर अस्पतालले जनाएको छ। अन्य घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। ट्याक्सी अनियन्त्रित भएर सडकदेखि करिब 25 मिटर तल खड्कबहादुर राईको घरको छानामा खसेको थियो। घरमा मान्छे नभएकाले थप मानवीय क्षति भने नभएको प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीले जानकारी दिनुभयो। ट्याक्सी चालक नरेन्द्र नेउपानेलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाइएको छ। नेउपानेको पनि टाउकोमा चोट लागेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लामो त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउनु सबैको दायित्व भएको बताउनु भएको छ। 2007 सालको क्रान्तिदेखि नै लोकतन्त्र र संविधान सभाको आवाज उठाउने खुशीलाल मण्डलको नागरिक अभिनन्दन कार्यक्रममा बुधबार राजविराजमा पूर्व राष्ट्रपति डाक्टर यादवले यस्तो बताउनु भएको हो। गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका सम्पूर्ण उपलब्धिले देश जागृत भएको बताउँदै उहाँले ती उपलब्धि जोगाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सङ्घीयता र गणतन्त्र हातबाट जानु दिनु हुँदैन। उहाँले भन्नुभयो, गल्तीहरू सुधार गरी अझ मजबुत बनाउनुपर्छ। धेरै सकारात्मक कार्यहरू भएका छन् र धेरै सकारात्मक कार्य गर्न बाँकी छ। विगतमा मधेस स्वर्ग रहेको चर्चा गर्दै उहाँले चुरे र चुरे तलको जंगलको विनाशका कारण मधेसको भूमि मरुभूमिमा परिणत हुने अवस्था सिर्जना भएको बताउनुभयो। कार्यक्रममा पूर्व सभामुख दबरनाथ ढुङ्गानाले मधेसको इतिहास नयाँ सिराबाट लेख्नुपर्ने बताउनुभयो। कार्यक्रममा वयोवृद्ध राजनीतिज्ञ खुशीलाल मण्डललाई सप्तरी सिरा नागरिक समाजको तर्फबाट पूर्व राष्ट्रपति डाक्टर यादवले नागरिक सम्मान गर्नुभयो। सो अवसरमा जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउत, प्रतिनिधि सभा सदस्यहरू दिनेश कुमार यादव र नवल किशोर शाह, राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंह, प्रदेश सभा सदस्यहरू जितेन्द्र सोनल र ललिता दास, पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव, आयोजक संस्थाका राम रिजन यादव लगायतले अभिनन्दित खुशीलाल मण्डल लोकतन्त्र र सङ्घीयता तथा संविधान सभाका हिमायती भएको चर्चा गर्नुभयो। अब मनसुन हटे पनि किन भइरहेको छ वर्षा, यो सम्बन्धी प्रसङ्ग। मनसुन वर्षा गराउने एउटा यस्तो मौसमी प्रणाली हो जसले नेपालमा वर्षायाम सुरु गराउँछ। मौसमविदका अनुसार गत जेठ 31 गते नेपाल भित्रिएको मनसुन असोज 28 गते बिदा भइसकेको छ। मनसुन बिदा भएसँगै वर्षायाम अन्त्य भएको मानिन्छ। वर्षायाम सकिनु भनेको सामान्यतया अब वर्षा हुँदैन भन्ने बुझाइ छ। तर मनसुन बिदा भएको भोलिपल्ट अर्थात् सोमबार राति काठमाडौँ लगायत देशका विभिन्न स्थानमा वर्षा भयो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश तथा बागमती र मध्य प्रदेशको पश्चिमी भूभागमा हल्कादेखि मध्यमसम्म वर्षा भएको थियो। बागमती प्रदेशको दोलखादेखि पश्चिम तथा मधेसको रौतहटदेखि पश्चिमका जिल्लाहरूमा वर्षा भएको छ, मौसमविद झाले भन्नुभयो। मौसमविद झाका अनुसार मनसुन बिदा हुँदैमा वर्षा नहुने होइन, अन्य विभिन्न मौसमी प्रणालीका कारण पनि नेपालमा अन्य समयमा पनि वर्षा हुने गर्छ। नेपालमा 4 सिजन हुन्छ जसमा धेरथोर मात्रामा वर्षा हुन्छ, मौसमविद झाले भन्नुभयो। तर मनसुनमा जति वर्षा अन्य सिजनमा हुँदैन। उहाँका अनुसार अहिले पोस्ट मनसुनको सिजन चलिरहेको छ। यो बेला विशेष गरी पश्चिमी वायुको प्रभाव बढी हुन्छ। यसले उच्च पहाडी तथा हिमाली भेगमा हिमपात गराउँछ भने बाँकी क्षेत्रमा वर्षा। पश्चिमबाट नेपाल प्रवेश गर्ने पश्चिमी वायु कति शक्तिशाली रूपमा आइपुग्छ त्यही अनुपातमा वर्षा र हिमपात घटी र बढी हुन्छ, मौसमविद झाले भन्नुभयो। मूलत पोस्ट मनसुनका बेला मनसुनमा जस्तो भारी वर्षा हुने सम्भावना भने रहँदैन। मौसमविद झाका अनुसार मनसुनका बेला 80% वर्षाको सम्भावना हुन्छ भने अहिले जारी पोस्ट मनसुनमा 10 देखि 12% मात्र वर्षा हुने सम्भावना हुन्छ। तर कहिलेकाहीँ पश्चिमी वायुका साथै चक्रवातको प्रभाव एकसाथ पर्यो भने भारी वर्षा तथा हिमपात पनि हुन सक्छ, उहाँले भन्नुभयो। उहाँका अनुसार अझै 3 दिनसम्मलाई हल्का वर्षाको सम्भावना देखिएको छ, तर यसैका दिनहरूमा जस्तो वर्षा हुँदैन, हल्का खालको मात्र वर्षा हुने सम्भावना छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरणका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। जलवायु परिवर्तन र उच्च तापमान वृद्धिका कारण देखिएका चुनौतीबारे सरकार र जनताबीच संवाद कार्यक्रमलाई सम्बोधन गर्दै जलवायुसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाबाट प्राप्त हुने 50 करोड सहयोग मुस्ताङलाई दिने बताउनुभयो। उहाँले भन्नुभयो, यसबाट सरकारले मुस्ताङ जिल्लाको ऐतिहासिकता, भौगोलिक विशिष्टता, सांस्कृतिक परम्परा र उत्पादनप्रति सरकार निकै नै संवेदनशील छ भन्ने प्रमाणका रूपमा राख्न चाहन्छु, उहाँले भन्नुभयो। जलवायु परिवर्तन अहिले अन्तर्राष्ट्रिय चुनौती बनेको उहाँले बताउनुभयो। दशैंको रमझमको समयमा सहकारीका बचत पीडित भने दैनिक जसो सडक आन्दोलनमा भेटिन्छन्। उनीहरूलाई दशैंको भन्दा बचतको पिरलो छ। बागलुङको इमेज बचत तथा ऋण सहकारी र शिवशिखर बहुद्देश्य सहकारी संस्थाले बचतकर्ताको 2.5 अर्ब रकम उठाएर फरार भएपछि दशैंको समयमा बचतकर्ताको बिचल्ली भएको हो। इमेज सहकारीले 1.5 अर्ब बचत उठाएर फरार भएपछि ढोरपाटन नगरपालिकाका नगर प्रमुख तथा एमालेबाट निलम्बित मेयर देवकुमार नेपाली विरुद्ध बचत पीडित राखे जुलुस तथा प्लेकार्डसहित सडकमा धरनामा बसेका थिए। बडा दशैं सुरु भइसके पनि पीडितलाई दशैंले छुन नसकेको बचत पीडितहरूले बताएका छन्। उनीहरू दशैं लागिसक्दा पनि सडकमै आन्दोलन गरिरहेका छन्। इमेज सहकारी बचतकर्ता सङ्घर्ष समितिले सहकारीका अध्यक्ष एवं नगर प्रमुख देवकुमार नेपालीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन माग गर्दै बागलुङ बजारमा सिटी जुलुस निकालेको थियो। सहकारीले पोखरा र बागलुङमा गरी बचतकर्ताको करिब 2 अर्ब फिर्ता नगरेकाले उक्त रकम फिर्ताको माग गर्दै आन्दोलन थालिएको सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्कीले बताउनुभयो। गत जेठ 5 गतेदेखि फरार रहेका उनलाई यथाशीघ्र पक्राउ गरी बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने, इमेज सहकारीले समस्याग्रस्त सहकारीको सूचीमा राख्नुपर्ने माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेको उहाँले बताउनुभयो। दुःख जिलो गरेर बचत गरेको रकम चाडबाडको समयमा फिर्ता नपाउँदा बचत पीडितलाई कस्तो भएको छ, हामीलाई चाडबाडको भन्दा बचतको पिरलो छ, कार्कीले भन्नुभयो। 6 महिनादेखि चुनौती दिएर फरार भएका नेपालीलाई राज्यले कानुनी दायरामा ल्याउन नसक्नु दुःखद हो। सबैलाई दशैं लाए पनि बचतकर्तालाई दशा लागेको बताउँदै नेपालीलाई कानुनी दायरामा नल्याउँदासम्म आन्दोलन जारी रहने उहाँको भनाइ थियो। 1.5 अर्ब रकम हिनामिनापछि भएका सहकारीका संस्थापक अध्यक्ष एवं ढोरपाटनका नगर प्रमुख देवकुमार नेपाली 6 महिनादेखि बेपत्ता रहेका छन्। नेपालीको खोजीमा राज्यले पहल नगरेको भन्दै पीडितले राज्यको ध्यानाकर्षण गराउन निरन्तर सडक आन्दोलन गरिरहेका छन्। 1700को बचत उठाएर नेपाली फरार भएपछि बचतकर्तालाई दशैंले छुन नसकेको पीडित यामप्रसाद शर्माले बताउनुभयो। राज्यले पीडितको कुरा सुनेन, फरार रहेका नेपालीलाई पक्राउ गरेर ल्याउन माग गर्दैछौँ। उहाँले भन्नुभयो, चाडबाडको समयमा हामी जस्ता बचतकर्ता सडकमा आउनु परेको छ। हामी जस्ताले राखेको रकमले घर गाडी किनेर मोज मस्ती गर्नेलाई कारबाही गर्न आवश्यक छ। गत वैशाख 6 गतेको बैठकको निर्णय भन्दै 7 गते सूचना प्रकाशित गरेर सहकारी संस्था बन्द गरेपछि अहिलेसम्म नखुलेको शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार सुरुमा तरलता अभाव देखाएको सहकारीले अन्तत पैसा हिनामिना पारेपछि बन्द भएको छ। उनी विरुद्ध प्रशासनले 1.5 महिना अघि नै गृह मन्त्रालयमा रेड कर्नर नोटिस जारी गरिदिन सिफारिस समेत गरेको थियो। रेड कर्नर जारी हुँदा अन्तर्राष्ट्रिय तहमा पनि अभियुक्तको खोजी गर्न सकिने प्रावधान भए पनि अहिलेसम्म रेड कर्नर नोटिस जारी नभएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। नेपालीको खोजी कार्य भइरहे पनि अहिलेसम्म पक्राउ गर्न नसकिएको उहाँले बताउनुभयो। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन घटाउने निर्णय गरेको छ। बुधबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले ब्रोकर कमिसन 10% घटाउने निर्णय गरेको हो। बोर्डको यो निर्णय अर्थ मन्त्रालयको स्वीकृतिपछि कार्यान्वयनमा आउने बोर्डले जनाएको छ। धितोपत्र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठको संयोजकत्वमा बसेको अध्ययन समितिले ब्रोकर कमिसन 10%ले घटाउने प्रस्ताव गरेको थियो। सोही समितिको प्रस्ताव अनुसार बोर्डको सञ्चालक समितिले निर्णय गरेर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाउने भएको छ। संशोधित नयाँ कमिसन अनुसार हाल सेयर कारोबारमा रहेको अधिकतम 0.40%को माथिल्लो सीमा 0.36% पुग्नेछ। त्यस्तै 0.27% रहेको तल्लो सीमालाई घटाएर 0.243% कायम गर्ने निर्णय गरिएको धितोपत्र बोर्डले जनाएको छ। बोर्डले ब्रोकर मार्फत पाउने शुल्क समेत 10% बिन्दुले घटाएको छ। हाल बोर्डले ब्रोकरले दिएको सेवा शुल्कमा 0.6% नियमन शुल्क बापत ब्रोकर कम्पनीबाट प्राप्त गर्दै आएकोमा अब ब्रोकरबाट नियमन शुल्क बापत 0.54% लिने निर्णय गरेको बोर्डले बताएको छ। त्यस्तै लगानीकर्ताले गर्ने कारोबार बापत नेप्सेले प्राप्त गर्ने शुल्क बापत आफूले प्राप्त गर्ने कमिसन समेत घटाएको स्रोतले बताएको छ। उक्त शुल्क 7% बिन्दुले घटाएको छ। हाल लगानीकर्ताले गर्ने कारोबार रकमको 0.015% कमिसन बोर्डले प्राप्त गर्दै आएको छ। अब भने बोर्डले 0.014% कमिसन प्राप्त गर्नेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले दशैं, तिहार, नेपाल सम्बत, छठ जस्ता चाडपर्वमा कुनै समस्या नआउने गरी विद्युत आपूर्तिको प्रबन्ध गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा बुधबार प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उपकार्यकारी निर्देशक मनोज सिलवाल, भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराई लगायत काठमाडौँ उपत्यका भित्रका वितरण केन्द्र प्रमुखलाई मन्त्री बस्नेतले कुनै एउटा घरबाट पनि गुनासो नआउने गरी सहज रूपमा नागरिकले विद्युत पाउने प्रबन्ध गर्न निर्देशन दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 24 घण्टा परिचालन हुने गरी काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा जनशक्तिको व्यवस्थापन र परिचालन गर्ने बताउनुभयो। उहाँले चाडपर्वको समयमा आफै नियमित रूपमा वितरण केन्द्रको अनुगमन निरीक्षणका लागि निस्कने जानकारी दिँदै कुनै पनि उपभोक्ताले गुनासो नआउने गरी काम गर्ने बताउनुभयो। भारतले नेपाललाई 95,000 मेट्रिक टन चामल निर्यातको अनुमति दिएको छ। भारतको वाणिज्य विभागले बुधबार एक सूचना जारी गर्दै यस्तो जानकारी दिएको हो। भारतले राष्ट्रिय सहकारी निर्यात लिमिटेड मार्फत मात्रै यस्तो चामल निर्यात हुने सूचनामा उल्लेख गरेको छ। भारतले खाद्यान्नको बढ्दो मागलाई इङ्गित गर्दै गत साउनमा बासमती बाहेकका चामल निर्यातमा रोक लगाएको थियो। भारतको उक्त नीति लगत्तै नेपाली बजारमा चामलको मूल्य बढेको थियो। उच्च मूल्यसँगै आपूर्ति श्रृङ्खला बिग्रने डरले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतलाई चामल निर्यात सहज बनाउन माग गर्दै पत्रचार गरेको थियो। तर सो आग्रहमा कुनै सुनवाई नगरेको भारतले मन्त्रालयले पुनः 1 लाख मेट्रिक टन चामल उपलब्ध गराइदिन माग गरेको थियो। तर नेपाली बजारमा नयाँ धानबाट चामल उत्पादन सुरु हुने बेलामा भारतले नेपाल सहितका 7 देशका लागि बुधबारदेखि कोटा तोकेर चामलको निर्यात फुकुवा गर्ने निर्णय गरेको छ। क्यामरुन, आइभोरी कोस्ट, मलेसिया, फिलिपिन्सलाई समेत भारतले चामल निर्यात गर्ने भएको छ। 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिता हुने भएको छ। बुधबार यसबारे पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। मेला आगामी मङ्सिर 7 गतेदेखि 11 गतेसम्म काठमाडौँको होटल अन्नपूर्णमा हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले उद्यमी कलाकार कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुर्याउने, नयाँ नयाँ निर्यातयोग्य वस्तु उत्पादन गर्ने उद्यमीहरूलाई प्रोत्साहित गर्ने, अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरूको चाहना अनुरूप वस्तु डिजाइन र रङ संयोजनका विषयमा उद्यमी व्यवसायीहरूमा जानकारी आदान प्रदान गर्ने, स्वदेशी र विदेशी क्रेता तथा विक्रेता बीच एक आपसमा सिप प्रविधि, डिजाइन र ज्ञानको आदान प्रदान गर्ने उद्देश्यले प्रतियोगिता राखिएको बताउनुभयो। लेग स्पिनर मौसम ढकालले राष्ट्रिय टिममा डेब्यू गरे। बुधबारदेखि काठमाडौँमा सुरु भएको T20 त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले युएईको सामना गर्दा ढकालले डेब्यू गरेका हुन्। प्रतियोगिता सुरु हुनुअघि राष्ट्रिय टिमका स्पिनर सन्दीप लामिछानेले नाम फिर्ता लिएका थिए। युएई विरुद्धको बुधबारको खेलमा मौसमले सन्दीपकै स्थान लिए। बुधबारको खेलमा एसियाडमा भारत विरुद्ध खेलेको टिममा एउटा मात्र परिवर्तन थियो, त्यो हो सन्दीपको स्थानमा मौसम। उनलाई पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले डेब्यू क्याप दिएका थिए। 2 ओभर बलिङ गर्ने अवसर पाएका उनले 14 रन खर्चिए। गत वर्ष कार्तिकमा सम्पन्न भएको प्रधानमन्त्री कपमा इमर्जिङ खेलाडीको रूपमा घोषित भइसकेपछि राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा आउने मौका पाएका थिए। नेपालको लागि खेल्ने सपना पूरा भएको छ। मौसमले डेब्यू खेलपछि संचारकर्मीसँग कुराकानी गर्दै भने, मैले खेल्न अनुभव पाएँ, अझै राम्रो हुन सक्थ्यो। उनी नेपालका लागि T20 अन्तर्राष्ट्रियमा डेब्यू गर्ने 44औं खेलाडी हुन्। कप्तान रोहित कुमार पौडेलले पनि पहिलो खेलमै राम्रो प्रदर्शन गरेको भन्दै मौसमको तारिफ गरेका थिए। लामो समयदेखि टिमसँग प्रशिक्षण गरिरहेको उनले नागपुरमा भएको प्रशिक्षणमा राम्रो बलिङ गरेपछि त्रिकोणात्मक श्रृङ्खलामा अवसर दिएको भन्दै उहाँले भन्नुभयो, अब यो लेभलमा खेल्न डिजर्भ गर्छ जस्तो लागेपछि खेलाएको हो। त्यस्तै हिजो भएको खेलमा युएईलाई 7 विकेटले पराजित गर्दै नेपालले घरेलु मैदानमा सुरु भएको त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा विजयी सुरुवात गरेको छ। युएईले दिएको 141 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा अभिजित रहँदै कप्तान रोहित पौडेलले 51 र दिपेन्द्र सिंह ऐरीले 34 रन बनाए। आसिफ शेख 23, कुशल भुर्तेल 14 र कुशल मल्ल 11 रन जोडेर आउट भए। यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेपछि ब्याटिङको जिम्मा पाएको युएले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 140 रन जोडेको थियो। युएका लागि बासिल हमिदले सर्वाधिक 51 रन बनाएका थिए। गुलसन झाले 2 र अविनाश बोरा र सम्पाल कामीले समान एक एक विकेट हात पारे भने करणले 4 ओभरमा केवल 19 रन खर्चिएर किफायती बलिङ गरे। विश्वकप छनौटको तयारीका लागि नेपालले यो प्रतियोगिता आयोजना गरेको हो। नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकै सबैभन्दा लामो मुक्तिनाथ केबल कार बनाउन 80% लगानी सुनिश्चित भएको छ। विश्वकै लामो मुक्तिनाथ केबल कार बनाउनका लागि भारतको केएनआर इन्जिनियरिङ लिमिटेडले केबल कार परियोजना निर्माणका साथै लगानी समेत गर्ने गरी EPCF मोडलमा केबल कार बनाउने भएको हो। इन्जिनियरिङ प्रिक्युपमेन्ट कन्ट्र्याक्ट र लगानी मोडलमा केबल कार बनाउने प्रारम्भिक सम्झौता केही समय अगाडि गरेसँगै परियोजना बनाउनका लागि 80% लगानी सुनिश्चित भएको मुक्तिनाथका अध्यक्ष अरुण सुवेदीले जानकारी दिनुभयो। उहाँले EPCF मोडलबाट बन्न लागेको मुक्तिनाथ नेपालकै पहिलो ठूलो परियोजना भएको भन्दै 80 किलोमिटर लामो केबल कार बनाउन 55 अर्ब रुपियाँ लागत अनुमान गरिएको बताउनुभयो। उहाँले समझदारी अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपियाँ केएनआर इन्जिनियरिङले लगानी गर्ने बताउनुभयो। उहाँले आयोजनाको वातावरण मूल्याङ्कन प्रतिवेदन पास हुने र सरकारसँग आयोजना विकास सम्झौता गर्न बाँकी रहेको बताउनुभयो। उहाँले नेपालको कानुनी प्रक्रिया लामो भएकाले प्रक्रिया पूरा गर्नका लागि काम गरिरहेको भन्दै 180 दिनभित्र पूरा गरी योजना निर्माणको विषयमा केएनआर इन्जिनियरिङसँग सम्झौता गर्ने बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार परियोजना बनाउनका लागि 80% वित्तीय स्रोत जुटेको भन्दै बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीले इक्विटीको रूपमा जुटाउने बताउनुभयो। उहाँले आयोजना निर्माणका लागि 90% जग्गा खरिद गर्ने काम सकिएको भन्दै बाँकी 10% पनि लिने प्रक्रिया सुरु भइसकेको उल्लेख गर्नुभयो। उहाँले वातावरण मूल्याङ्कनको ड्राफ्ट रिपोर्ट आइसकेको बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार विश्वकै सबैभन्दा लामो केबल कार प्रणाली हुने बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार निर्माण सम्पन्न भएपछि गिनेस बुकमा नाम रहने बताउनुभयो। उहाँले मुक्तिनाथ जाँदा सडक खतरायुक्त, हवाई मार्ग पनि खतरा जस्ता समस्याले केबल कार उपयुक्त हुने बताउनुभयो। उहाँले मुक्तिनाथ केबल कार आयोजना निर्माणका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा लगानी बोर्डले लाइसेन्स दिएर सम्झौता भएको बताउनुभयो। उहाँले नेपालको कानुनी झमेला र कानुनी प्रतिकूलता नगरिदिए मात्रै पनि धेरै ठूलो सहयोग निजी क्षेत्रलाई पुग्ने बताउनुभयो।
दशैं सुरु भएसँगै सेयर बजार बढ्न लागेको छ। असोज मसान्तमा ब्याङ्क ब्याजदर तिर्न र दशैंमा खर्च व्यवस्थापन गर्न सेयर बिक्रीको चाप आउँदा पछिल्लो केही दिन यता लगातार घटेर सोमबार 1851.43को बिन्दुमा झरेको नेप्से मङ्गलबार र बुधबार लगातार दुई कारोबार दिन बढेको छ। नेप्सेमा लगातार दोस्रो दिन पनि वृद्धि हुँदा 1900को बिन्दु नागेर बन्द भएको छ। बुधबार बजार परिसूचक नेप्से 43.27 अङ्कले वृद्धि हुँदा 1907.89को बिन्दुमा बन्द भएको हो। बुधबार सबै उपसूचकमा हरियाली छाउँदा ब्याङ्किङ क्षेत्रमा नै आकर्षण देखिएको छ। निर्जीवन बीमा उपसूचक सर्वाधिक 2.87 प्रतिशतले वृद्धि हुँदा विकास ब्याङ्क उपसूचक 2.76%, हाइड्रोपावर उपसूचक 2.53% र ब्याङ्किङ उपसूचक 2.43% बढेर बन्द भएको छ। नेप्सेमा हरियाली देखिए पनि दशैं लाग्दा लगानीकर्तामा सक्रियता घटेको छ, जसले बुधबार कारोबार रकम पनि घटेको छ। मङ्गलबार करिब 1 अर्बको कारोबार भएको बजारमा बुधबार कारोबार रकम घटेर 93 करोड 49 लाखमा सीमित भएको छ। न्युक्यासलका स्टार स्यान्ड्रो टोनालीले एसी मिलानसँगको खेलमा सट्टेबाजी गरेको स्वीकार गरेका छन्। यो विषयमा हाल अनुसन्धान भइरहेको छ। उनले सट्टेबाजी गरेको प्रमाणित भए 3 वर्षको प्रतिबन्ध लाग्न सक्छ। टोनालीले आफूले खेलेको खेलमा भने सट्टेबाजी नगरेको बताएका छन्। आयोजकले 3 घण्टा लामो सोधपुछ पश्चात उनले आफूले बेटिङ गरेको कुरा स्वीकार गरेका छन्। यदि उनले आफूले खेलेको खेलमा सट्टेबाजी नगरेको पाइएमा भने कारबाही हुने छैन। त्यसो भए पनि टिममाथि सट्टेबाजी गरेको आरोपमा उनीमाथि इटालियन फुटबल सङ्घले 3 वर्ष लामो प्रतिबन्ध लगाउनेछ। उनले आफूलाई सट्टेबाजीको लत लागेको बताएका छन्। यसअघि पनि इटालीका अन्तर्राष्ट्रिय खेलाडी तथा युभेन्टसका मिडफिल्डर निकोलो फागियोलीलाई 7 महिनाको प्रतिबन्ध, जरिवाना र थेरापीको सजाय सुनाइएको थियो। उनले गल्ती स्वीकार गरे पनि उनीमाथिको अन्य जाँच भने एएफआइजीले गर्नेछ। 23 वर्षीय टोनालीमाथि सट्टेबाजीको वेबसाइट प्रयोग गरेकोमा भने ठूलो जरिवाना लाग्न सक्छ। यो कुरा भने उनको मोबाइल फोन र ट्याब्लेटबाट प्रमाणित भइसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बुधबार अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेका छन्। युद्धरत अवस्थामा अमेरिकी राष्ट्रपति बाइडेन इजरायल पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजा क्षेत्रका अस्पतालमा भएको आक्रमणपछि परिस्थिति झन जटिल बन्दै गएको छ। उक्त हमलाले मध्यपूर्वमा अमेरिकाका लागि अप्ठ्यारो स्थिति हुन सक्छ। यदि जोर्डन, मिश्र तथा फिलिस्तानले यसको सुरुवात गरेमा लेबनानमा प्रदर्शन बाइडेनको लागि टाउको दुखाइको विषय बन्नेछ। चिनिया राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा गुणस्तरीय सहकार्य वृद्धि गर्न विभिन्न 8वटा कदम चाल्ने घोषणा गरेका छन्। बेजिङमा तेस्रो बेल्ट एन्ड रोड फोरम उद्घाटनमा बोल्दै सीले सो कार्यलाई नयाँ तथा उच्च स्तरमा उकास्न सबैसँग आग्रह गरेका छन्। हामीले गर्न खोजिरहेको आधुनिकीकरण चीन एक्लैका लागि होइन, बरु सबै विकासशील मुलुकका लागि हो, सीले भनेका छन्। बीआरआईको पहिलो दशक फलदायी भएको उनको भनाइ थियो। सीले सन् 2013मा बीआरआई परियोजना घोषणा गरेका थिए। त्यसयता झण्डै 150 मुलुकसँग 200 भन्दा बढी सम्झौतामा चीनले हस्ताक्षर गरिसकेको छ भने 3000 भन्दा बढी परियोजनाहरू अगाडि बढेका छन्, जसको लागत करिब 1 ट्रिलियन डलर रहेको अनुमान गरिन्छ। पहिलो दशकमा मजबुत र फलदायी रहेको बेल्ट एन्ड रोड सहकार्य अब गतिशील र जीवन शक्तिदायी बनेको छ। हामी उत्साहका साथ नयाँ र स्वर्णिम दशकतिर अगाडि बढ्नुपर्छ, सीले ग्रेट हल अफ the पिपल्समा भनेका छन्। फोरममा 140 मुलुकका र 30 भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि उपस्थित रहेका थिए। 4000 भन्दा बढी प्रतिनिधि सहभागी भएको जनाइएको छ। उनले यस क्रममा 8वटा आगामी कदमको घोषणा गरेका थिए। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले पहिलो चरणको मतदानमा नयाँ सभामुख चयन गर्न असफल भएको छ। न्यायिक समितिका अध्यक्ष दक्षिणपन्थी रिपब्लिकन जिम जोर्डनले 2 हप्तापछि पनि आफ्नै पार्टीबाट पर्याप्त समर्थन जुटाउन नसकेपछि नयाँ सभामुख चयन गर्न संसद असफल भएको हो। यो अवस्था एमसी कार्तिको पदच्युतपछि भएको हो। उनलाई 2 हप्ता अघि आफ्नो पदबाट हटाइएको थियो। अमेरिकी इतिहासमा पहिलोपटक सभामुखलाई पदबाट हटाइएको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कानमा केही अड्क्यो तर निकालिएन भने के हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कयौँपल्ट खेल्दा सुत्दा कानमा किरा र फोहोर पस्न सक्छ। विशेष गरी बालबालिकामा यस्तो समस्या देखिन सक्छ जसले कानमा सहन नसक्ने पीडा हुन सक्छ। लामो समयसम्म कानमा पसेको वस्तुले पीडा मात्र नभई कानमा समेत असर गर्न सक्छ। यस्तोमा कानमा केही पसे के गर्ने, कसरी निकाल्ने त? कानभित्र कपास, कपडाको टुक्रा, अन्न जस्तै मकै, चना, केराउ, चामल, फलाम वा धातुको वस्तु बच्चाको कानमा खेल्दा खेल्दै पर्न सक्छ। त्यस्तै वयस्क समूहको कानमा भने लामखुट्टे, साङ्ला, कमिला पस्न सक्छ। कहिलेकाहीँ कान चिलाउँदा कान कोट्याउन सलाइको काँटी, सिन्का, इयरबडको कपास पनि कानभित्र पस्न सक्छ। कानभित्र पसेको वस्तु सकेसम्म चिकित्सकको निगरानीमा निकाल्नुपर्छ, किनभने चिकित्सकलाई कुन वस्तु कसरी निकाल्नुपर्छ भन्ने कुराको अनुभव र अध्ययन हुन्छ। कानमा बसेको वस्तु अनुसारकै विभिन्न थरीका साधनबाट निकाल्न सकिन्छ। कागजको टुक्रालाई निकाल्न चिकित्सकले फोर्सेपको प्रयोग गर्न सक्छन्। कानमा किरा पसे तेल हालेर मारेर सकिन्छ। गेडागुडी अड्किए पानी र सुई हालेर निकालिन्छ। फलाम जस्ता धातुलाई भने सहजै निकाल्न कठिन हुन्छ। त्यसलाई निकाल्न लोकल एनेस्थेसिया मार्फत सुई दिएर फोर्सेप वा हुबबाट निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ ठुलो वस्तु पस्दा सुई र फोर्सेपले पनि निकाल्न नसकिने अवस्था हुन्छ। यस्तोमा कानको पछाडिको भागको शल्यक्रिया गरेर निकाल्नुपर्छ। अब कानभित्र केही अड्किए आफै निकाल्न सकिन्छ त? कानमा केही पस्ने बित्तिकै सम्भव भएसम्म छिटो निकाल्नुपर्छ। कानमा केही पसेको छ तर तत्काल अस्पताल पुग्न सम्भव छैन भने सावधानीपूर्वक आफैले पनि निकाल्न सकिन्छ। यस्तोमा कानलाई भुइँतिर झुकाएर हल्लाएर बाहिर निकाल्न सकिन्छ, तर औँला भने कानमा हाल्नु हुँदैन। तर जथाभावी आफै निकाल्न खोज्दा कानको जालीमा घाउ हुने, अड्किएको वस्तु झन भित्र पस्ने हुन सक्छ। त्यस्तै गेडागुडी पस्दा पानी वा तेलमा हाल्दा फुल्ने वा आकार ठुलो भई निकाल्न झनै सकिँदैन। धेरैको बानी दुखाइ भए पनि सहेरै बस्ने बानी हुन्छ। फलस्वरूप कानभित्रै कुनै वस्तु पसेर ननिकाल्दा भित्रै कुहिने, कान पाक्ने, दुखाइ बढ्ने, रगत आउने र कानको जाली नै फुट्ने सम्भावना रहन्छ। कानको जाली फुटेपछि कान नै नसुन्नेसम्मको जोखिम हुन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।